जीमालाई अलिक कानुनको बढी प्रयोग भयो भन्ने आवाज हामीलाई सबै साथीहरूले गर्नुभएको छ। एक थरी अरबौं लिँदा पनि केही नहुने, एक थरीले विदेशमा चाहिने लैजान्छौँ भनेर गरिबका छोराछोरीको पैसा उठाएर लिएर जाँदा पनि सरकारी वकिलले रोकिदिने, कारवाही नगर्ने। देशमा यति धेरै भ्रष्टाचार छ, विकास निर्माणका कामहरू सुरु गरे कुनै हुँदैन, सबै खाएको छ। के रवि मात्रै दोषी हुन्? कानुनको बढी प्रयोग गरेको आभास भयो भने पनि त्यो प्रत्युत्पादक हुन्छ, त्यो ख्याल गर्नु मैले आफूले भनेको छु। रविजी त सरकारको अकर्मण्यताका कारणले गर्दा कहिले जहाज चढाएर कहाँ पुर्याएको छ, कहिले जहाज चढाएर कहाँ पुर्याएको छ, कहिले कहाँ चढाएको छ। सरकारले यस्तो कामहरू गर्न जानेन भन्ने दृष्टिकोणले मलाई त नि त्यस्तो लागेको छ।
नेपाल भ्रमण 2025 रविबाट सुरुवात भयो भन्ने कुरा
मैले भीमार्जुनजीलाई, ओम अर्यालजीहरूलाई, वकिलहरूलाई सोधेँ यो के हो भनेर, होइन। तर यो अब यस्तो हुनेवाला छ, यदि हामीले यसलाई सही तरिकाले प्रयोग गरेनौँ, सम्पत्ति शुद्धिकरण पनि गरेनौँ भने कुनै पनि व्यक्तिको, देशको प्रधानमन्त्री होस् वा राष्ट्रपति होस्, कुनै जिल्लामा एउटा सरकारी वकिलले मुद्दा चलाइदियो भने राष्ट्रपति र प्रधानमन्त्री जाने भए। अब यसले कहाँसम्म कसलाई पुर्याउने हो? सरकारमा बस्नेले कति बुझेका छन् बुझेका छैनन्, तर यसले धेरै ठुलो असर गर्छ। जस्तै भन्नुहोस्, म जलिसकेपछि नेपालीले हस्पिटल पाउँदैछन्, जलनको उपचार पाउँदैछन्, जलन फ्री गर्ने भन्ने सरकारले गरेको छ नि। मलाई एउटा छ, अब रविजीमाथि कारवाही भइसकेपछि नेपालका धेरै व्यक्तिहरू जसले खाएका छन्, लुटेका छन्, यिनीहरू अवश्य पनि जेल जाने छन्। त्यो चाहिँ नि नेपालको लागि, नेपाली जनताको लागि शुभ पनि हुन सक्छ।
जसरी तपाईँले भन्नुभयो, अब यो रवि लामिछाने पछि चाहिँ अब जति पनि भ्रष्टाचार गरेका छन्, खाएका छन्, लगाएका छन्, तिनीहरू चाहिँ अब सबै जेल जान्छन् भन्नुभयो। त्यो काम चाहिँ यही सरकारले गर्छ या अर्को सरकारको लागि गर्नुपर्छ?
कसले के गर्छ भन्ने होइन। अब म ठुलो मान्छे हुँ, मेरो अगाडि पछाडि गाडी छ, म ठुलो महलमा बसेको छु, मैले नीतिगत रूपमा जे गरे पनि हुन्छ भनेर मान्छे अब बस्दैन।
ल जाउँ। मान्यज्यू, अहिले तपाईँ शिक्षा समितिमा हुनुहुन्छ, शिक्षा समितिको सदस्य हुनुहुन्छ। अहिले जुन माथि शिक्षा समितिमा जुन दशरथ चन्दन को बारेमा जुन छलफल भइरहेको थियो, त्यहाँ के के भयो, तपाईँले के के विषय उठाउनु मान्यज्यू, थोरै बताउनुहोस् न।
दशरथ चन्द्र मेडिकल विश्वविद्यालय, चिकित्सा शास्त्रको विश्वविद्यालय बनाउने भन्ने जुन अहिले छलफल भइरहेको छ र अहिलेको परिवेशमा अरू क्षेत्र सत्र होइन, मेडिकल क्षेत्र माइक्रो लेभलमा गएको छ। तसर्थ यसका निम्ति धेरै डिपार्टमेन्टहरू, ओपिडीहरू, धेरै विज्ञहरूको आवश्यकता पर्छ र सुदूरपश्चिममा खोल्न थालिएको कारणले गर्दा पहिलाको जस्तो मेडिकल साइन्स केवल विद्यार्थीहरू हामीले उत्पादन गर्ने, कस्तो विद्यार्थी उत्पादन गर्ने भने जसरी पनि चोरेर होस्, कपी साटेर होस्, पहिलो हुने उद्देश्य राख्ने र जसरी होस् उसले पैसा कमाओस्, समाजसित नजोडिएको, परिवारसित नजोडिएको विद्यार्थी उत्पादन गर्दा त्यसले भोलिमा के असर गर्छ। त्यसकारण शिक्षामा फरक तरिकाले हेर्न पर्यो। जुन शिक्षा मेडिकल साइन्स पनि समाजसित, संस्कृतिसित, त्यो क्षेत्रसित जोडिएको होस् एउटा। दोस्रो कुरा, मेडिकल साइन्सको त्यहाँ स्थापना गर्दा जडीबुटीहरू छ त्यहाँ, त्यहाँको खाद्य पदार्थ फरक छ, अर्ग्यानिक छ। त्यो मेडिकल साइन्सलाई पनि हामीले के गर्नु पर्यो भने बिरामी भइसकेपछि हस्पिटल खोज्ने कि बिरामी नहुनका निम्ति रोक्ने, त्यसरी पनि त्यो विश्वविद्यालयको हामीले सुरुवात गर्नु पर्यो कि बिरामी नहुनका निम्ति रोक्ने डिपार्टमेन्ट।